आहा, ए राजा सुनि, ए
राजा सुत्ने बेडमा आउनु भएको छ हाम्रो राजकुमार दाई। कतिको लचक लचक गर्दो रहेछ राजा बस्ने खाट है।
ठिकै छ, राम्रो छ। यो लच्याक लच्याक गर्दो रहेछ।
राजा बस्ने सोफा कस्तो रहेछ भनेर राजकुमार दाईलाई एकदम कौतूहलता परेछ। अनि त्यस पछाडि कलङ्कीको सोफा हाबको रोयल सोफाको कलङ्की ब्रान्चमा उहाँ आइपुग्नु भएको छ।
रोयल सोफामा आउनुहोस्, अफर अफर, नयाँ वर्षको अफर, आउनुहोस्, रमाइलो गर्नुहोस्, सोफामा बस्नुहोस्, नयाँ वर्ष।
सोफा त रमाइलो हुन्न, बेडमै होला रमाइलो त। सुनको विषयमा झन् आज इन्ट्रेस्टिङ कुरा खुलाउनु भएको छ। बुढीले के गर्नुभयो भनेर नि हामीले यही भिडियोमा सोधेका छौँ। तपाईँले अन्तिमसम्म हेर्नु होला। तपाईँले बाटामा हिँड्दै गर्दा तिनकुनेमा झुक्किएर झ्याप्प तपाईँको सिक्री भेटाउनु भने के हेर्नुहुन्थ्यो?
हजुर, म त दङ पर्थेँ नि बाबु। ओहो, म त त्यो सिक्री लिएर गएर के उसमा लाइफमा बसेर देखाइहाल्थेँ नि, यस्तो त मैले पाएँ, हजुर पाएँ भनिहाल्छु नि।
टिकटकमा सुन्नु न, तपाईँले त सुन हराएको भन्दा डबल त्रिबल पैसा टिकटकबाट कमाउनु भन्ने आएको छ के कुरा। राजाले खाने जस्तो डाइनिङ टेबल देख्दाखेरि त उहाँ चित पर्नु भएको छ। यहाँको royal sofa, royal dining table र रोयल बेड तपाईँले यहाँबाट प्राप्त गर्नुहुन्छ। नयाँ वर्षको अफरसँगै राजकुमार दाई आएर यहाँ राजकुमार दाई देखेको भिडियो हेरेर आएँ भनेर तपाईँले भन्नुभयो भने राजकुमार दाईले देखेको सट्टा 10% र नयाँ वर्षको अफर 10% सँगै तपाईँले लाखौँको सोफामा 20% छुट प्राप्त गर्नुहुनेछ।
20% छुट पाउनुहुन्छ।
आहा, कति राम्रो राजकुमार दाई, यति खुसी हुनुभएको छ राजकुमार दाई त।
लाउनु दाजुभाइ।
यस्तो टेबल देख्नुभएको थियो नि तपाईँले अहिलेसम्म?
मैले देखेकै थिइनँ नि बाबु, यस्तो घुम्नु टिभी कहाँ देख्नु नि। क्या मजाले घुम्दो रहेछ नि त। यहाँ खाना राख्यो, उता पठाइदियो, मलाई दालले न दालले भन्यो भने नि यसो तङ्किनु परेन, यहीँबाट यसो घचाइदियो, ऊ पनि दङ्ग, म पनि दङ्ग, बुढाबुढी नै दङ्ग हुन्छ यो पायो भने त। ए बडी छोरी खतरा छ।
ओ my God, पूर्व पुलिस मान्छे, ज्यान पनि ज्याङ्गो छ होइन, एक हानो भने 5जना मान्छे फाट्टै ढाल्छ कि जस्तो छ।
त्यही हो हजुर। अनि
रासमाल स्टाइलको ज्यान छ तपाईँको। सिक्री हरायो भनेर डुवा डुवा सिक्री हरायो भने त रुनी फेरि।
होइन नि बाबु, त्यो 3.5 तोलाको सिक्री, अनि म मात्रै रुन्न बाबु, हजुरले लाउनु भएको छ भने हजुर पनि रुनुहुन्छ, यो त ग्यारेन्टी दिन्छु, म मात्रै होइन हजुर पनि रुनुहुन्छ। आउनुहोस् है, यति राम्रो छ, ल हेर्नुहोस् है, यहाँ छ सोफा, यो त झन् गजबको छ। आहा, यसलाई भन्छ त सोफा।
कसरी थाहा पाउनुभयो त यो राजा बस्ने सोफा रहेछ भनेर?
यो यसको स्टाइल, यसको डिजाइन देख्दाखेरि पनि राजा बस्ने जस्तो लाग्यो क्या मलाई। हेर्नु न, ए कति आनन्द। ए ल,
राजासँग जोडिएको कुरा हरेक कुरा प्यारो है तपाईँलाई।
राजाको त अङ्ग अङ्गमा चाहिँ प्यारो लाग्छ मलाई, रगत नसा नसामा, रगत रगतमा रमाइलो लाग्छ।
तिनकुनिया सिक्री हराएपछि त अहिले राजाले गर्दा सिक्री हरा भनेर पिर पनि मान्नु भएको थियो अरे। आज राजा बस्ने ठाउँमा आइसकेपछि आनन्द लाग्यो।
है आनन्द लागेको छ, रमाइलो छ।
ल अरू अरू के के देखेर तपाईँलाई बहुत रमाइलो लाग्यो, ल देखाइदिनु त हामीलाई।
आइ ए हजुरको यो सोफा चाहिँ खतरा खतरा सोफा छ, हजुरहरू पनि आउनु होला। ए हजुरहरूले चाहिँ सोफा हेर्न आउनु होला, कति राम्रो छ। यी हेर्नुहोस् त, यहाँ पनि राम्रो रहेछ है। ल हेर्नुहोस् त है, आहा, ल हेर्नुहोस्, ए हाम्रो
अनि यो नयाँ वर्षमा अफर लाग्यो भनेर 20% डिस्काउन्ट छ भनेर आउनु भएको क्या तपाईँ?
हो, 20% डिस्काउन्ट पनि छ।
राजा बस्ने सोफा तपाईँले लगेर राखिदिने अब घरमा?
मैले त के राख्नु बाबु, म आएर चाहिँ नि हजुरहरूलाई भन्न आएको, मैले त के राख्न सक्छु र। मेरो नै सिक्री हराएको छ, मलाई त्यही एउटा तोड परिरहेको छ, अनि त्यही भएर यसरी आएको। यी यहाँ पनि छ, हेर्नुहोस्, आउनुहोस्, हजुरहरूलाई सबैजनालाई छुट हुन्छ नयाँ वर्षको। हेर्नुहोस् त, यी कलङ्कीको छेउमा, मालपोतको छेउमा छ, मालपोतको छेउमा छ। यी यो पनि आनन्दको छ। हतार किन गरेको बाबु, बिस्तारै बिस्तारै आइहाल्नुहुन्छ नि राजा।
बिस्तारै बिस्तारै राजाहरू यही सोफामा बस्नुहुन्छ होइन, यो त रोयल सोफा हो नि त, राजकीय सोफा, राजा बस्ने सोफा।
राजा त उहाँ दरबारमा बस्नुहुन्छ, उहाँ गयो भने बसिन्छ, उहाँ राजा साहब बस्नुहुन्छ, राजा बाबु उहीँ बस्नुहुन्छ।
त्यहाँ पनि जान्छ नि यो सोफा।
तर चाहिँ अहिले चाहिँ हामी बस्ने हो यो सोफामा। अनि यहाँ म पुलिस बाबु
पहिला तपाईँ पुलिस कि आर्मी रे? पुलिस पनि को सोझो मान्छे हो यार तपाईँ।
भइहाल्छ नि, सोझो पुलिस पनि हुन्छन्, बाङ्गा पुलिसहरू पनि हुन्छन्। यो 5वटा उम्ला बराबर पनि छैन, यो ठुलो सानो सबै यस्तो छ। आउनुहोस्, यही कलङ्कीको छेउनिर आउनुहोस्।
बेड पनि रहेछ त, रोयल बेड।
रोयल बेल्ट, ओहो रोयल बेल्ट पनि रहेछ।
आहा, ल राजा सुत्ने बेडमा आउनु भएको छ हाम्रो राजकुमार दाई, राजा प्रेमी दाई आउनु भएको छ होइन।
आहा, ए राजा सुनि, ए हजुर हजुर
आहा, गजब।
गजब। ए सोफा छ, खाट छ, यी यहाँ पनि छ, ए यहाँ त गजब छ। यी ल आउनुहोस् है, आउनुहोस्, शुभकामना।
बिस्तारै आउनुहोस्, राजा पनि बिस्तारै आउनुहुन्छ, तपाईँहरू पनि बिस्तारै आउनुहोस् होइन।
आउनु परिहाल्यो नि। अनि
खाट कतिको लचक लचक गर्दो रहेछ राजा बस्ने खाट है, royal bed।
Royal bed, royal bed, royal belt.
नामै रोयल बेड हो नि त, राजै बस्ने हो यो।
ए ठिकै छ, राम्रो छ। यो लच्याक लच्याक गर्दो रहेछ, आउनुहोस्।
लचक लचक यो कम्मर त। ए तपाईँ त डान्स नै गर्नुहुन्छ होइन?
हो नि, म डान्स गर्छु नि।
लचक लचकमा डान्स गरिदिनु नि त एकचोटि।
ल हजुर गाउनु है त।
आफै गएर डान्स गर्नु न, तपाईँ खतरा नाच्नुहुन्छ त।
ए बडी छोरी खतरा छ।
ओ my God, छाती देखाउनु न छाती। ओहो हो हो,
ठिक छ। अनि हजुरहरू आउनुहोस्, यस्तो सोफामा बस्नुहोस्, यस्तो सोफामा बसेपछि ज्यान पनि बन्छ, तगडा पनि हुन्छ। यता आइसो न, यता आइसो, यहाँ पनि छ। ए यहाँ त हेर्छु त, ल है अफर अफर, नयाँ वर्षको अफर, आउनुहोस्, रमाइलो गर्नुहोस्, सोफामा बस्नुहोस्, नयाँ
सोफा त रमाइलो हुन्न, बेडमै होला रमाइलो त। सुत्दाखेरि आनन्द आउँछ, सपना देखिन्छ।
हो हो, राम्रो सपना देखिन्छ, राम्रो छ। यो चकटी पनि चिटिक्क छ, राम्रो छ, कलङ्कीको छेउमा छ, मालपोतको।
तपाईँले बाटोमा झ्याप्प सुन भेटाउनु, तपाईँले बाटोमा हिँड्दै गर्दा तिनकुनेमा झुक्किएर झ्याप्प तपाईँको सिक्री भेटाउनु भने के हेर्नुहुन्थ्यो?
हजुर, म त दङ पर्थेँ नि बाबु, ओहो म त त्यो सिक्री लिएर गएर के उसमा लाइफमा बसेर देखाइहाल्थेँ नि, यस्तो यस्तो मैले पाएँ, हजुर पाएँ भनिहाल्छु नि।
टिकटकमा सुन्नु न, तपाईँले त सुन हराएको भन्दा डबल त्रिपल पैसा टिकटकबाट कमाउनु भन्ने आएको छ के कुरा।
होइन नि, त्यस्तो त होइन, त्यस्तो खासै कमाएको छैन। ए अब नै नै छैन, उठेको छैन।
सुनको पैसा उठ्यो कि नै टिकटक लाइभबाट? तर माया गर्ने मान्छे चाहिँ धेरै पाउनुभयो तपाईँले।
माया गर्ने त यस्तो माया गर्नुमा छ, अब हजुरहरूले मलाई बाँचुन्जेल माया गरिदिनु होला।
तपाईँ त त्यहाँ सिक्री हराएर गइसकेपछि तपाईँको मान्छेले फोन गरेर अनि तपाईँ त भाइरल हुनुभएछ भन्दा त सिक्रीको बुढीसित सिक्री हरा भनेर रुँदा रुँदै अनि पुरै हाँस्न थाल्नु पऱ्यो त। अनि
हो नि, हाँस्नु परिहाल्यो नि। एकतिरबाट गए पनि एकतिर भगवान्ले साथ दिनुभयो। मलाई दाजुभाइहरूले झपार्नु सपार्नु केही पनि गर्नु भएन, माया गरिहाल्छ नि भाउजूले।
बुढीले कतिको झपार्नु भयो त? एकदम माया गर्नुहुन्छ भाउजूले?
अब मेरो चाहिँ नि सिक्री लुट्यो भनेको
भाउजूले खुसी पनि लाग्यो होला, अरूको कतिको ज्यान पनि गयो, धन्न बुढोको चाहिँ अब के अरे
भन्यो भन्यो, ओहो धन्न सिक्री हराएर ठिक भयो, दशा गरेर काट्यो। त्यहाँ पत्रकार भाइ पनि बिचरा मर्नु भएछ, एउटा ललितपुरको भाइ पनि मर्नु भएछ। आमा सिक्री हराएछ त राम्रै भयो, बरु आउनुहोस्, आउनुभयो राम्रोसँग, यही ठिक छ भन्नुभयो, त्यही हो।
यस्तो पूर्व पुलिस मान्छे ज्यान पनि ज्याङ्गो छ होइन, एक हानो भने 5जना मान्छे फाट्टै ढाल्छ कि जस्तो छ, रासमाल स्टाइलको ज्यान छ तपाईँको।
हजुर, अनि
सिक्री हरायो भनेर डुवा डुवा सिक्री हरायो भने त रुनी फेरि।
होइन नि बाबु, त्यो 3.5 तोलाको सिक्री, अनि म मात्रै रुन्न बाबु, हजुरले लाउनु भएको छ भने हजुर पनि रुनुहुन्छ, यो त ग्यारेन्टी दिन्छु, म मात्रै होइन हजुर पनि रुनुहुन्छ। त्यो त्यत्रो सिक्री लाउँदाखेरि झ्याप्प तान्दाखेरि मान्छे पनि देख्नु पाएन, केही देख्न पाएन, म मात्रै होइन बाबु।
ए तपाईँको सिक्री तानेरै लगेको लुटेर?
यहाँबाट यस्तो नेपालको झन्डा लिइरहेको थिएँ, अनि मलाई यस्तो पुस गर्यो, पुस गरेपछि म भुइँमा गएँ, यसै यसै टेक्न गएँ, अनि यो सिक्री यता आयो, झ्याप्प तान्यो, म उठेर यसो फर्केर हेरेको, अब लाखौँ मान्छे, अब कसलाई हेर्ने, अब को जसलाई हेऱ्यो नि त्यस्तै लाग्छ। अब ठिकै छ, अब हराइहाल्यो, दाजुभाइहरूले मलाई माया गर्नुभएको छ, दिदीबहिनीले माया गर्नुभएको छ, बुवाहरूले माया गर्नुभएको छ। आउनुहोस्, सोफा किन्नुहोस्, हजुरहरूले चाहिँ नि सोफा किन्नुहोस्, कति राम्रो छ।
सिक्री हराएको पिर तपाईँहरूले सोफा किनिदिनु भने तपाईँको पिर शान्त हुन्छ होइन?
मेरो सोफा किनिदिनु भयो भने मलाई पनि यसो रमाइलो हुन्छ। आउनुहोस्, नजिक छ मालपोतको, मालपोत कलङ्कीको मालपोत।
अरू अरू पनि देखाउनु, अरू अरू पनि कस्तो रहेछ नि तपाईँ?
आइस आइस, यहाँ नि छ, ए यहाँ आउनुहोस् न, आइस न, आइस, आइस तरिका यी यहाँ।
पुलिसको कुन पदमा हुँदा हुँदै रिटायर हुनुभएको?
म त सिपाहीमा थिएँ, जारी खाएको सिपाहीमा हो। अनि हल्लाको पद भयो, अनि रुकुम सरा भयो, रुकुम सरा भइसकेपछि नखाउँ जागिरी भन्न थालियो, अनि नखाएको हजुर।
ए हजुर, ए ए ए भनेपछि अहिले त सिक्री त 3.5 तोलाको त कति पुगिसक्यो? 1,27,000 पुगिसक्यो सुनको रेट।
यस्तो सम्झाइदिनु हुन्छ झन् मन चिसो हुन्छ मलाई, त्यसो नसम्झाइदिनु न।
सुनको रेट बढ्दाखेरि तपाईँको मन चचक चचक हुन्छ?
हुन्छ नि, अर्काले सुन लगाएको देख्यो भने नि यसो हात घाँटीमा जान्छ, सिक्री हात छ कि जस्तो लाग्छ, त्यही भएर बाबु
अर्काले सिक्री लगाएको देख्दा पनि त्यस्तो हुन्छ है?
चिसो पस्छ। ओहो मेरो पनि यस्तै सिक्री थियो, लुटिहाल्यो, डाँकाहरूले लुटिहाल्यो जस्तो लाग्छ मनमा।
हराएको होइन लुटेको?
लुटेको नि बाबु, हराएको भए त ल्याइदिइहाल्थ्यो नि।
अहिले त 187,000 सुन पुग्दाखेरि त तपाईँलाई त होइन सुनको रेट दिनदिनै समाचारले भन्दाखेरि त कस्तो हुन्छ?
चिसो हुन्छ भने चिसो हुन्छ, ओहो यत्रो सुन, मेरो यत्रो सुन, यत्रो त सुनको भाउ बढिरहेको थियो, लुटिहाल्यो जस्तो लाग्छ।
ए ए ए ल ठिक छ होइन, जनताको माया पाउनु भएको छ, टिकटक लाइभमा आएर बिस्तारै बिस्तारै भइहाल्छ नि त्यति त।
बिस्तारै बिस्तारै भइहाल्छ नि, किन हतार गरेको बाबु, हतार नगर न, बिस्तारै बिस्तारै भइहाल्छ नि, बिस्तारै बिस्तारै राजा आइहाल्नुहुन्छ नि, किन हतार गरेको बाबु।
टिकटक लाइभमा राजा बिस्तारै आइहाल्नुहुन्छ नि, बिस्तारै बिस्तारै टिकटकमा पनि बढिरहेछ नि पैसा, उठिहाल्छ नि।
टिकटकमा पनि पैसा भन्दा नि हजुरहरूको माया, म माया माया हो नि, माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ दिदीबहिनी दाजुभाइ बुवा मुवाहरूलाई, नेपालको दाजुभाइहरूलाई सबलाई मुरी मुरी धन्यवाद छ।
माया सँगसँगै पैसा दिनुहुन्छ नि त, हाम्रो नेपालीहरू त कति उदार मनका हुनुहुन्छ।
त्यस्तै बाँचुन्जेल मलाई यसै माया गरिदिनुहोस्, हजुरहरूलाई पनि म माया गरिरहन्छु। यही हो, आउनुहोस् यतापट्टि आउनुहोस्, यतापट्टि छ, ए यता आउनु न, यता आउनु बाबु, यहाँ कति राम्रो सोफा छ, यी यता आउनु न, यता आउनुहोस्। यी कलङ्कीको छेउमा, मालपोतको छेउमा हजुरहरू ढुक्क भएर आउनुहोस्। यी हेर्नु त कति राम्रो राजा बस्ने सोफा जस्तो छ, हेर्नु त, आहा रोयलै हो, नामै रोयल, राजै बस्ने जस्तो छ।
जस्तो होइन कि रोयल नै हो।
ठिक छ, खुसी लाग्यो।
हो
हजुरहरू पनि आउनुहोस् आउनुहोस्, मेरो नाम पनि लिनुहोस् हजुरहरूले, मेरो नामले पनि हजुरहरूलाई चाहिँ 10% छुट हुन्छ। अस्ति पनि एउटा मैले गरेँ,
यही सोफा हिँड्दा हिँड्दै तपाईँको झाप्पा सिक्री भेट्यो भने के हुन्थ्यो होला हालत?
ए म त फ्यान हुन्छु, भाइले उठाउनुपर्छ मलाई त फेरि।
हो र?
हो त्यति खुसी बाबु
त्यति खुसी हुनुहुन्छ? त्यो सुनसँग किन त्यति धेरै माया छ तपाईँको? त्यो सुनसँग माया हो कि खास सुनको रेट बढिरहेछ, पैसाको कुरा हो?
है। यस्तो भयो क्या हजुरको त्यो सुन मैले दुःख गरेर बनाएको, अनि आदेश्वर मन्दिरमा गएर त्यो सिक्री बनाएर तयारी बनाएर त्रिशुल पनि थियो, लकेट चाहिँ त्रिशुल बनाएको थिएँ। त्यो त्रिशुल चाहिँ आदेश्वर मन्दिरनिर गएर चाहिँ ए भगवान् म मरिसी मात्रै यो सिक्री फुस्कोस्, न त बाँचुन्जेल चाहिँ नि मैले बेच्न नि नपरोस्, बेच्नै नपरोस् ए भगवान् भनेर मैले लगाएको थिएँ। त्यतिखेर एउटा चाहिँ गुन्डा आएर चाहिँ लडेर खोसिहाल्यो। खोसिसकेपछि मैले त खोस्ने बित्तिकै मेरो हात तल पऱ्यो, एउटा हात झन्डामा पऱ्यो। अनि मेरो सर
धन्न त धन्न त्यो केही भएन।
अनि सर
तपाईँले त्यस्तो बाचा कसम गर्नुभएको रहेछ, त्यो दिन तपाईँको जे पनि हुनसक्थ्यो, त्यत्रो आन्दोलनको बिचमा जानुभएको थियो राजा ल्याउनु भन्दै, अनि जे पनि हुनसक्थ्यो नि, सिक्री मात्र गयो केही भएन, गर काटियो।
हो हजुर गर काट्यो। अब
राजाले खाने पनि रहेछ नि त यहाँ त, हेर्नु त टेबल, यो के राजाले खाने हो यो?
टेबल पनि छ है, राजाले खाने।
यहाँ खाना हालेर भैँ घुमाउनु मिल्दो रहेछ, हेर्नु त।
यो नाम चाहिँ हेर्नुहोस् त, यसो मजाले घुम्दो रहेछ है। आहा मैले त देखाएको पनि थिइनँ, यति राम्रो रहेछ। आउनुहोस् हजुरहरू आउनुहोस्, टेबल खाना खाने टेबल रहेछ, हजुरहरू पनि आउनुहोस् किन्नुहोस्। हजुरहरूलाई पनि मेरो नामले पनि हजुरहरूलाई छुट हुन्छ, चिन्ता नगर्नुहोस्। भाइरल राजकुमार ठकुरीले चाहिँ अन्तवार्ता लिनुभएको थियो, त्यही भएर म आएको भनेर आउनुभयो भने यहाँ छुट हुन्छ। मालपोतको नजिक, ठ्याक्कै मालपोतको नजिक यहाँ चाहिँ नि मैले देखेकै थिइनँ नि बाबु, यस्तो घुम्दो टिभी कहाँ देख्नु नि।
यस्तो टेबल देख्नुभएको थियो नि तपाईँले अहिलेसम्म?
क्या मजाले घुम्दो रहेछ नि त। यहाँ खाना राख्यो, उता पठाइदियो, मलाई दालले न दालले भन्यो भने नि यसो तङ्किनु परेन, यहीँबाट यसो घचारिदियो, ऊ पनि दङ्ग म पनि दङ्ग, बुढाबुढी नै दङ्ग हुन्छ यो पायो भने त। ए बुढी दाल ल्याऊ दाल ल्याऊ भनेपछि यस्तो घुमाइदियो भने यहाँ आइहाल्यो। ल आउनुहोस् है आउनुहोस्, यस्तो बुढाबुढी मिलेर, हजुरहरूको बुढाबुढी मिलेर आउनुहोस्, यहाँ सोफा हाउसमा आउनुहोस्, किन्नुहोस्, काठमाडौँ हाउसमा आउनुहोस् हजुर।
Sofa Kathmandu Kalanki branch royal सोफामा ट्याक्क होइन? अरू सोफा चाहियो भने सामाखुसीमा पनि छ, गोठाटारमा पनि छ।
ट्याक्क आउनुहोस्। गोठाटारमा पनि छ, सामाकोसीमा नि छ, तर चाहिँ मैले त्यहाँको चाहिँ देखेको छैन, यहाँ चाहिँ देखेँ, सामाकोसीको उहाँको देखेँ।
तपाईँ त चित पर्नु होला है राजा बस्ने सोफा देख्दा त आज आएर।
राम्रो छ नि, अब चाहिँ नि अब कति राम्रो छ, खुसी लाग्यो, धेरै धेरै मुरी मुरी धन्यवाद छ। आउनुहोस्। अस्ति पनि एउटा चाहिँ नि उहाँ माथि गरेको थियौँ नि हामीले, कुन ठाउँ रे बाबु?
गोठाटार।
गोठाटार। हो, गोठाटारमा गरेको हजुरहरूले किन्नु भएछ नि त। धेरै धेरै। म अहिले यहाँ आएको कलङ्कीमा, अनि मैले चाहिँ नि त्यहाँ हजुरले इन्टरभ्यू लिँदाखेरि हजुरहरूले चाहिँ नि त्यहाँको सोफा बिक्यो त भाइ भनेर सोधेको, बिक्यो बिक्यो, एकदम बिकिया छ, खुसी लागेछ भन्नुभयो। झन् मलाई त्यो भएपछि झन् खुसी लाग्यो।